नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म अर्बिट पोखरेल। छिमेकी मुलुक चीनमा व्यापक रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा पनि आउन सक्ने भन्दै सुरक्षा सतर्कता अपनाउनु पर्ने डाक्टरहरूले जनाएका छन्। चिनिया अधिकारीहरूका अनुसार नयाँ प्रकारको कोरोना भाइरसका कारण पछिल्लो पटक मृत्यु हुनेमा गत महिनाको अन्त्यतिर बिरामी परेका एक 69 वर्षीय वृद्ध रहेका छन्। चिकित्सकहरूका टोलीले सो भाइरसबारे बुझ्ने प्रयासलाई तीव्र पारेको चिनिया अधिकारीहरूले बताएका छन्। सी फुड बिक्री हुने एउटा बजारमा पहिलो पटक नयाँ भाइरस देखिएको ठानिएको छ। विश्व स्वास्थ्य सङ्गठनले कन्ट्री अलर्ट जारी नगरे पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कले चीनबाट आउने पर्यटकमा स्वास्थ्य समस्या देखिएमा त्यसलाई गम्भीर रूपमा हेर्न थालिसकेको छ। कोरोना भाइरसको संक्रमण भएको आशंकामा अस्पताल भर्ना गरिएका एकजना नेपालीलाई डिस्चार्ज गरिएको छ। चीनमा अध्ययन गरिरहेका एक नेपाली विद्यार्थीमा कोरोना भाइरसको शङ्का गरेर शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना गरिएको थियो। ज्वरो, रुगाखोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि 5 दिनअघि अस्पताल भर्ना गरिएका ती विद्यार्थीको स्वास्थ्य अवस्था सामान्य भएपछि शुक्रबार डिस्चार्ज गरिएको हो। पछिल्लो समय नेपाल आउने चिनिया पर्यटक र चीन जाने नेपालीको संख्या बढिरहेको पृष्ठभूमिमा बेलैमा सजग हुन आवश्यक रहेको चिकित्सकहरूको भनाइ छ। पहिलो पटक देखेको यस प्रकारको भाइरसका कारण चीनको वुहान सहरमा दोस्रो व्यक्तिको मृत्यु भएपछि नेपालमा पनि त्यसबारे चिन्ता व्यक्त गर्न थालिएको छ। वुहानको भ्रमण गरी स्वदेश फर्किएका आफ्ना केही नागरिकमा सो भाइरसको संक्रमण देखिएको थाइल्यान्ड र जापानले बताएका छन्। जनस्वास्थ्य सम्बन्धी अनुसन्धानकर्ता तथा वैज्ञानिक डाक्टर समीर मणि दीक्षितका अनुसार नेपालमा अहिले नै आत्तिहाल्नुपर्ने अवस्था नभए पनि यसलाई निगरानीमा राख्न जरुरी छ। यो भाइरस जनावर र मानिसबीच सर्ने भाइरस भएको चिकित्सकहरूले बताएका छन्। कोरोना भाइरसबाट संक्रमित व्यक्तिमा ज्वरो आउने, खोकी लाग्ने, छिटो छिटो श्वास फेर्ने, श्वास प्रश्वासमा कठिनाई हुने, गम्भीर भएमा निमोनिया हुने, मृगौलाले काम गर्न छोड्ने र ज्यान समेत जान सक्ने विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। यस्तै ताजा अपडेटका लागि हेर्दै गर्नुहोला टिएनटी टिभी।